Ncell पाँचौँ tiger cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित club championship महिला तथा पुरुष volleyball प्रतियोगिता 2081 को उदघाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। Ncell पाँचौँ tiger cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित club championship महिला तथा पुरुष volleyball प्रतियोगिता 2081 को विधिवत रूपमा उदघाटन भइसकेको छ। अब म यसपछि सम्पूर्ण सहभागी खेलाडीहरूको तर्फबाट शपथ ग्रहणका लागि tiger group of Pokhara नेपालको टिमबाट प्रतिनिधित्व गर्ने team captain एवं Nepali राष्ट्रिय महिला टिमका कप्तान Aruna साईज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद। नमस्कार, म राष्ट्रिय volleyball खेलाडी Aruna Sai S Tiger Group of Pokhara नेपालद्वारा आयोजना गरेको Ncell पाँचौँ tiger cup राष्ट्रिय महिला तथा पुरुष club championship volleyball प्रतियोगिता 2081मा खेलाडीले सम्पूर्ण खेलहरू volleyball खेलको सम्पूर्ण नियमहरूको पालना गर्दै अनुशासनपूर्वक volleyball खेलको मर्म र आदर्श अनुरूप खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
यसै गरी म सम्पूर्ण referee निर्णायकको तर्फबाट शपथ ग्रहणको लागि यस प्रतियोगिताका निर्णायक संयोजक एवं ABC अन्तर्राष्ट्रिय referee टहल Singh Thapa मगरज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
राष्ट्रिय volleyball referee Tahal Singh Thapa Magar Tiger Group of Pokhara नेपालद्वारा आयोजना गरिएको यो पाँचौं संस्करणको पाँचौं tiger cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित club महिला पुरुष volleyball यो प्रतियोगितामा खेलाइने सम्पूर्ण खेलहरू खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप अन्तर्राष्ट्रिय volleyball महासङ्घ FIVB र Nepal volleyball सङ्घद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरूको पालना गर्दै निष्पक्ष भई खेल खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद। जय volleyball.
धन्यवाद। अब म यसपछि Ncell पाँचौँ tiger cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित club championship महिला तथा पुरुष volleyball प्रतियोगितामा आफ्नो छोटो शुभकामना मन्तव्यका लागि Nepal volleyball सङ्घका महासचिव Roshan श्रेष्ठज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
नमस्कार। सङ्घको उच्च आदर्श हो नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धनको लागि Nepal volleyball सङ्घ अन्तर्गत रहेर आज यो पाँचौं Ncell tiger cup महिला तथा पुरुष volleyball प्रतियोगिताको भव्य प्रतियोगिता हेर्न उपस्थित हुनुहुने आदरणीय महानुभावहरू, हामीलाई अन्तर्राष्ट्रिय रूपमा लाइभमा हेरिरहनुहुने volleyball प्रेमी साथीहरू समेत हाम्रो आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू र यस tiger group of पोखराको सफल सञ्चालनको लागि अध्यक्षता गरिराख्नुभएका आदरणीय Narayan Prasad शर्माज्यू लगायत सम्पूर्ण Nepali देशव्यापी Nepali महानुभावहरूमा volleyball सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा नभनिकन आजको यो भव्य पर्यटकीय नगरी Pokhara, नेपालको पर्यटकीय केन्द्र, आज हेर्नुहोस् राष्ट्रिय खेलका माध्यमद्वारा नेपालको गरिमा बढाउन कति सकिन्छ भनेर हामी अहोरात्र खटिरहेका volleyball कर्मी साथीहरू छौँ। Volleyball सङ्घका सम्पूर्ण केन्द्रका पदाधिकारीहरू साथीहरूको शुभेच्छा लिएर यहाँ स्वयं पनि उपस्थित भएका छौँ।
यो गेमलाई प्रायोजन गर्ने हाम्रो यत्रा विज्ञापनका बोर्डहरू देख्दाखेरि मलाई आज साह्रै हर्ष लागेको छ। Nepal volleyball सङ्घले चाहेको जस्तो कार्यक्रम गर्ने, यस्ता सहकार्य गर्ने tiger group of Pokhara जस्ता सङ्घ संस्थाहरू हामीले चाहिँ Mechi महाकालीतिर पनि हामीले खोजिरहेका छौँ। Yes कार्यक्रमबाट यस्तै tiger group of पोखराबाट अरू पनि volleyball कर्मी साथीहरूले केही शिक्षा लिनुहुन्छ भन्ने म एउटा अनुरोध पनि गर्न चाहन्छु। खास गरी यो भलिबललाई माया गर्ने यहाँ प्रत्यक्ष रूपमा अगाडि आएर हेरिदिनु हुने महानुभावहरूलाई विशेष रूपले volleyball सङ्घको तर्फबाट स्वागत गर्दै पत्रकार महानुभावहरू, प्रायोजक सङ्घ संस्था सम्पूर्णमा भलिबलको अभिवादन व्यक्त गर्दै म चाहिँ यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछु। खेलाडीहरूले अनुशासित भएर खेलिदिनु हुनेछ, रेफ्रीहरूले पनि अनुशासित भएर आफ्नो निर्णायक मण्डलीमा बसेर राम्रोसँग काम गर्नुहुन्छ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय volleyball.
धन्यवाद यो शुभकामना मन्तव्यको लागि। म यसपछि यस पाँचौँ tiger cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित club championship प्रतियोगिताको मुख्य title sponsor Ncell का CEO MD जबोर कामुज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Namaskar Pokhara. Respected guests, dignitaries, organizing team, participating teams, both national and international, welcome to Pokhara. I'm truly delighted to be here in the beautiful city of Pokhara to celebrate and collaborate on the Ncell 5th Tiger Cup Volleyball Championship 2025. This partnership reflects the immense value we place on sports in Nepal and the commitment to fostering growth in this vital sector. Our dedication to sports is something we can all be proud of, and together we aim to reach new heights in promoting youth empowerment, community engagement, and social unity. This collaboration stands as a testament to the spirit of progress, innovation, and a shared commitment to excellence in line with our team Here for You, and our continued commitment to the development of sports in Nepal. This partnership is not just about the showcasing athletic talent, it's an opportunity to celebrate the fans and viewers who bring energy and passion to these tournaments, ensuring their success. Let's continue to work together to elevate sports in Nepal and inspire the next generation athletes. Over the years, Ncell has made significant contribution to Nepal's social and economic development. As one of the country's highest taxpayers, we have contributed over the 320 billion Nepali rupees in taxes and fees. Currently, we account for 2% of Nepal's GDP, and through the corporate social responsibility initiatives, we have made over 2 billion meaningful investments in education, healthcare, and environment conservation. One of the highlights of our CSR efforts has been our ongoing collaboration with the Nepal Paralympic Committee, Nepal, to support the national Paralympic athlete team. We take immense pride in the achievements of our athletes, particularly the remarkable honor brought home by Paralympic Palista Govardhan last year from Paris Paralympic 2024. Our philosophy of keeping Nepal and consumers connected aligns perfectly with the passion for sports events that have a deep local identity. This collaboration is more than just about the sports. It's about connection between Ncell, sports, and Nepal. Thank you for this wonderful afternoon and best of luck to all the teams. Thank you very much. Dhanyabad.
सबै खेलप्रेमी साथीहरूलाई म यो पर्यटनको राजधानी सहर पोखराको तर्फबाट, सम्पूर्ण पोखराका नागरिकहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान र अभिवादन गर्छु। यहाँहरू सबैलाई जो पोखराभन्दा बाहिरबाट आउनुभएको छ, यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत गर्दछु। तपाईँ हामी सबैलाई थाहा छ, खेलकुद व्यक्तिको व्यक्तिगत स्वास्थ्यका लागि त जरुरी हुँदै हो, त्यो बाहेक पनि यो सामाजिक एकताका लागि पनि त्यो प्रतीक हो। खेलकुदको विकासको माध्यमबाट हामीले देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्तिकै चिनाउन सक्छौँ। Volleyball नेपालको राष्ट्रिय game हो, त्यस कारणले गर्दा नेपालका दूर दराजहरूमा पनि खेल्न सकिने यो game अहिले अत्यन्त popular गेमका रूपमा विकास भइरहेको छ। Pokhara र Gandaki क्षेत्रमा यसको असाध्यै लोकप्रियता छ। यही बीचमा tiger कपको यो 5th एडिसनसम्म आइपुग्दाखेरि, यो पाँचौं टुर्नामेन्टसम्म आउँदाखेरि यसले दिन प्रतिदिन हरेक टुर्नामेन्टमा विकास गर्दै आइरहेको छ। म यसको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। सबै खेलाडी साथीहरूलाई कुनै पनि चोटपटक नलागिकन अत्यन्त भव्यताका साथ यो कार्यक्रम सम्पन्न हुन सकोस्, हार्दिक शुभकामना। Pokhara महानगरपालिका पोखरालाई पर्यटनको राजधानी भनिरहँदा यो स्पोर्ट्सको पनि राजधानी हो। पोखरालाई जुन दृष्टिले हामी हेर्छौँ त्यसैको चिज हो भन्ने बुझिन्छ। पछिल्लो अवधिमा हामीले सबै प्रकारका गेमहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। लामो समयदेखि हुँदै आएको आहारा gold कपलाई Pokhara gold कपका रूपमा स्थापित गरिएको छ। महानगरपालिका त्यसको संरक्षक बनेको छ। 18औं संस्करणसम्म गएको Pokhara म्याराथनलाई हामीले त्यसको संरक्षकत्व ग्रहण गरेका छौँ। हरेक हप्ता जस्तो कुनै न कुनै national international tournament हुने गरेका छन्। त्यही मध्येमा यो tiger cup पनि पोखराको क्यालेन्डरमा स्थापित हुने गरी अगाडि बढेको छ। म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई आफ्नो प्रमुख आतिथ्यको मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिदीज्यू। यो Ncell पाँचौँ tiger cup volleyball प्रतियोगिताको यो उद्घाटन सत्रका सम्पूर्ण दर्शक महानुभावहरू, प्रदेशमध्ये सबभन्दा सुन्दर प्रदेश हाम्रो Gandaki प्रदेश। स्रोत बनाऊ, आज चाहिँ सभ्य बनाऊ र आज अन्तिममा आज सभ्य बनाऊ, समृद्ध बनाऊ भन्ने हाम्रो सपना हो। र यो सपनाभित्र पोखरालाई चाहिँ पर्यटकीय राजधानी त हाम्रो हुँदै हो र यो पर्यटकीय राजधानीको साथसाथमा पोखरालाई फेरि पनि खेलकुदको राजधानी बनाऊ, शैक्षिक केन्द्र बनाऊ, स्वास्थ्यको केन्द्र बनाऊ। पोखरामा हर दिन कुनै न कुनै महोत्सव, कुनै न कुनै टुर्नामेन्टहरू भइरहेको स्थिति होस्, त्यही सपना बोकिरहेको छौँ हामी सबैले। र त्यो सपनाभित्र अहिले म Nepal सरकारको सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले पनि म भन्न चाहन्छु, Nepal सरकारले यही खोजिरहेछ, Gandaki प्रदेशको राजधानी पोखरालाई अझ समृद्ध बनाऊ, यो खेलकुदको राजधानी बनाउने कुरामा भौतिक पूर्वाधार निर्माणका कुराहरूमा हामीले चाहिँ छलफल चलाइराखेका छौँ। र यो परिस्थितिमा यहाँहरू सबैलाई म फेरि पनि Pokhara, यो सुन्दर नगरी पोखरामा यो पाँचौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नु भएर चाहिँ अन्तर्राष्ट्रिय पनि होला यो, किनभने बाहिरबाट टिमहरू आइरहेछ विभिन्न देशहरूबाट। यो लेभलको मलाई लाग्छ, मैले Kathmandu पनि भन्ने गरेको छु, काठमाडौँको covered हलमा भएको भलिबलका टुर्नामेन्टहरूभन्दा पोखराको यो खुला चाहिँ के अरे मैदानमा भएको यो volleyball खेलमा दर्शकहरू धेरै चाहिँ हुने गर्छ। पोखरामा साँच्चै नै volleyball सबभन्दा धेरै popular छ। त्यो दर्शकको चाहिँ सहभागिताको हिसाबले काठमाडौँमा भएका धेरै volleyball tournament यो tournament आफैमा महान छ, आफैमा चाहिँ सफल छ भन्ने लाग्छ। त्यसो भएर म चाहिँ सहभागी हुन आएको र त्यो यहाँहरूसँग सबै साक्षात्कार हुन आएको। र यो Ncell, जो Ncell foundation छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग जोडिएर काम गरेको एउटा चाहिँ निजी संस्था हो। यो एनसेललाई पनि म धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण यो टुर्नामेन्टको उसले प्रायोजन गर्यो। यस्तै यस्तै फेरि पनि म पोखरामा भइरहने अरू टुर्नामेन्टहरू, हाम्रो आहारा र gold cup आउँदैछ, international म्याराथनको कुरा होला, चन्द्र सूर्य तारा चाहिँ tournament, अर्को चाहिँ क्लबको tournament हुँदैछ। यसरी Pokhara भ्यालीले आफैले उत्पादन गरेका मौलिक टुर्नामेन्टहरू, मौलिक प्रतियोगिताहरूमा चाहिँ सधैँ सहभागी हुने, कुनै न कुनै रूपमा आफ्नो तर्फबाट सहयोग गरिरहने म प्रतिबद्धता जाहेर गर्दछु। र हामी सबैको सपना हो पोखरालाई फेरि पनि स्पोर्ट्सको hub बनाऊ। त्यति मात्र होइन, अबको दिनमा चाहिँ पोखरालाई चाहिँ आइटीको hub पनि बनाऊ। यो IT मिनिस्टरको हैसियतले म त्यो भन्न चाहन्छु। अब हामी चाँडै पोखरामा एउटा IT park या आइटीको चाहिँ data centre आदि निर्माण गरेर पोखरालाई पनि फेरि चाहिँ आजको जमानाको आधुनिक युगमा प्रवेश गर्न चाहिँ गराउन चाहन्छौँ। यति कुरा यहाँ समस्या राखेर म यो आयोजक साथीहरू, हाम्रो नारायणजी लगायतका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय Ncell पाँचौँ tiger cup volleyball प्रतियोगिता। Thank you.
र प्रथम tiger कपका प्रमुख अतिथिको रूपमा रहँदै आज पाँचौँ tiger cup राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित club championship प्रतियोगिताको पनि उद्घाटन समारोहको प्रमुख अतिथि भइरहँदा यहाँको साथ र सहयोगले यो संस्था सगर्व आफूलाई स्थापित गर्न चाहन्छ र हामी यस प्रतियोगिताको उदघाटन खेलमा आयोजक संस्था tiger group of Pokhara Nepal र म दुवैतर्फका खेलाडीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दै म उदघाटन समारोहलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि यस संस्थाका आदरणीय अध्यक्ष Narayan Prasad शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो कुरामा म विश्वस्त छु। पाँचौं संस्करणसम्म आइपुग्दा यहाँहरूले संस्थालाई गर्नुभएको अपार मायालाई सम्मान गर्न चाहन्छु। यस प्रतियोगितामा आयोजना गरिरहँदा करिब 1 crore 25 lakh खर्च लाग्ने अनुमान हामीले गरेका छौँ। मुलुकको आर्थिक अवस्था जटिल भएकाले सोचे जस्तो सहयोग प्राप्त भएको छैन। सहयोग उठाउने क्रम जारी छ। प्रतियोगिताको बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद र सामाजिक क्षेत्रमा खर्च गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस प्रतियोगितालाई भव्य एवं मर्यादित बनाउन सबैमा appeal गर्न चाहन्छु। राजनीतिकर्मी, शिक्षाकर्मी, उद्योगी, व्यापारी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, खेलकुद सङ्घहरूलाई विगत वर्षमा जस्तै यस वर्ष पनि सहयोगको अपेक्षा राख्न चाहन्छु। अन्तिममा यस प्रतियोगितालाई व्यवस्थित गर्न सदा नै राय सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभाव एवं पत्रकारज्यूहरूप्रति हार्दिक नमन गर्दै उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। जय खेलकुद, जय volleyball, जय tiger Pokhara Nepal. यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।